OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे, हो म, हो म जुठे जुठे।
देउतै बसाएर त्यस्तरी ढ्याङ्ग्रो ठोकिसकेपछि त अब त गौरीले ठिक होला है त।
अब त ठिक हुनुपर्ने हो हजुर।
त्यही त।
त्यस्तो भएको हाम्रो छोरीहरूलाई त त्यो जानेले ठिक पार्यो, त्यो गौरीले त ठिक पारिहाल्छ नि। गाममा यस्तो घटना घटेको छ, रोपाइँ गर्नुपर्ने, खेतालाहरू पो पाउने कि नपाउने?
के कुरा गरिबस्या जिमल साहबले पनि। जिमल साहबको खेत रोप्ने भनिसकेपछि टाउकाले टेकेर आइपुगिहाल्छन् नि खेतालाहरू। अरू चिन्तै नगरी बस्नुहोस् न, होइन त?
अब त्यो नहुने भने त्यही चाउरिया घर एउटा त हो नि, के फरक पर्छ र, काम चलिहाल्छ। यसै त
मरियो सर।
यसो गाउँतिर निस्किएर त्यो खेतालाहरू कति हुन्छन् अब थाहा पाउनु पऱ्यो नि पहिले, अब खाजासाजा पनि बनाउनु पऱ्यो है।
हुन्छ जिमल साहब। अनि जिमल साहब, त्यो माथि धर्मे डाँका छ नि, त्यो डाँकालाई चाहिँ बोलाउने नबोलाउने त?
बोलाउने नि, अब चौरे हुँदैन, त्यो भएन भने त बाउसै पुग्दैन। बेहोरा हेर्दा त त्यसलाई बेसरी जोताउनु पर्छ, बुझ्यौ?
ल है श्रीधर बाबु, रोपाइँ त गरिहाल्नुपर्छ, पछि पानी घर्केपछि फेरि गाह्रो हुन्छ।
चौरी बाबु, आज नि झाँक्री आउँछु भन्थे, आउँछन् कि आउँदैनन्?
खोइ, आउँछु त भन्थे, तर यतिखेरसम्म आउनु भएको छैन।
त्यही हो नि।
आउनुहुन्छ कि आउनु?
ए, यिनीहरू त यत्तिकै बसिरहेको छन् त। नमस्कार नमस्कार।
दर्शन
दर्शन दर्शन। अनि कस्तो छ त गौरीलाई? ढ्याँरो ठोकेपछि अलिक कम भयो?
खोइ के कम भयो के कम भएन, के भन्ने के भन्ने। कहिलेकाहीँ पुरै बिसो भए जस्तो नि हुन्छ, कहिलेकाहीँ केही पनि नभए जस्तो हुन्छ।
ए, त पिर नगर चाउरे, बिस्तारै ठिक हुन्छ। अब जिमल साहबले भोलि रोपाइँ गर्ने भन्नुभएको छ। अब तेरो बहिनी बिरामी छे, अब तँलाई पनि के जाउँ भन्नु। यसो गर, तँ बहिनी हेरेर बस, आउनु पर्दैन। अनि चाउरे जुठे त यहीँ थियो होइन, घर गयो क्या?
जुठे त सुतिसक्यो।
ए सुति पो सक्यो? हुन्दै हुन्दै सुत्न दे। यसो गरौँ काइँली, तँ र जुठे मेला आउनु, त्यो जुठेलाई चाहिँ भोलि बिहानै पारिपट्टि गएर त्यो सिरियामा कहाँको गोरु लिएर आउनु भन्नु होइन। गोरुलाई घाँस पानी दिएर आउने गराएर बेलैमा गएर मेला तयार गर्नु भन्नु है।
हस् श्रीधर बाबु, हस्।
ल ल, यही कुरा भयो है त चाउरे।
हस्
ल म अहिले गएँ।
हस् श्रीधर बाबु, हस्।
काइँली, अब यस्तो दुःखको बेलामा जिम्मल साहबहरूले यति धेरै सहयोग गरिराख्नु भएको छ। तपाईँ गौरीलाई हेरेर बस्नु, जुठेर म जान्छु नि त मेलामा।
हुन्छ बाबु, हुन्छ।
ल अब सुत, भोलि बिहान बेलैमा उठ्नुपर्छ। जिमल साहबको मेला जानु छ धान रोप्ने फेरि।
म त कति वर्ष भइसक्यो सानीमा धान नरोप्या, बिर्सी पो सक्यो कि।
2-4 वर्ष नरोप्दैमा बिर्सिन्छ, बिस्तारी साथीसँगै मेलो सरिहाल्छ नि, जानिहालिन्छ नि, जानुपर्छ भनिसकेपछि क्या नजाने।
ल सुत्नु, जानुपर्छ रे भोलि।
खै कता जानुपर्छ कता जानु पर्दैन खै।
स्याउले कान्छाले हिउँदकै बाली बुझाएको छैन, अब यो बर्खे बालीमा पनि त्यसैले रोप्नु दिने भन्छौ तिमी?
अब हिउँदे बाली त्यति राम्रो भएन हजुर, हजुरलाई पनि थाहा छँदैछ। अब यसपालि धान आइसकेपछि चाहिँ हजुर अलिकति दिनुपर्छ है जिम्वाल साहबलाई चाहिँ भनेको छु, हुन्छ भनिरहेको छ हजुर, दिन्छ त्यसले भनेको छु।
भनेको छौ होइन? ल गरेको आयो। अनि रोपाइँको लागि सबै खेतालाहरू तयार भयो त?
तयार भयो हजुर। अब चाउरे र गौरीलाई चाहिँ भनिन हजुर, अब गौरी बिरामी थिए, अरू सबै आउँछन् हजुर।
ए अनि गोरु के भयो?
अब गोरु चाहिँ बिहानै लिएर गएर घाँस पानी गरेर त जोत्न थाल है भनेर भनेको छु त्यो जुठेलाई, त्यो बिहानै गएर जोत्न थाल्छ हजुर। बरु त्यसलाई चाहिँ भात अहिले चाँडै लगाइदिनुपर्छ।
ए मैले खेतालाहरूलाई खाजा चाहिँ समयमै तयार गर्नु है।
हस्।
अनि सुनिहालिस्, जुठे त बिहानै जोत्न जान्छ रे, त्यसलाई खाना तयार गरेर समयमै पुर्याइदिनु पर्यो। बरु खाना चाहिँ कसले लग्ने हो?
अब अरू कोही छैनन् हजुर, कसलाई पठाउनु? जुन किर्मी साहबलाई नै पठाउनु पर्ला हजुर, बिचरा बिहानदेखि जोत्न गएको हुन्छ।
श्रीधर बाबुले पनि के कुरा गर्नुभएको होला? यसलाई एक्लै पठाउनुहुन्छ त? फेरि दुईजना मात्रै भेट भएर लपक्कै भयो भने?
आमा पनि त्यो मुर्दासँग म लपक्कै हुन्छु त। त्यस्तै लपक्कै हुने भए त कतिचोटि भेटिसक्थ्यो होला अहिले बिचमा। हुँदिनँ म त, छ्या। त्यही पनि मैले त्यसलाई उहिले मन मस्तिष्कबाट निकालिदिइसकेँ।
मेरो छोरीले बुझिसके त्यो कुन तालको मान्छे हो भन्ने कुरा अब बल्ल थाहा पाइयो।
आउने जोर्नी खाइ आउने ल्याउने तन थिर्मा ल्याउने लौ
तिमी गाई खली हिँड्ने, तिमी खोला खोला हिँड्ने, हिँड्ने मन थिरमा नराख्ने भन्छौ तिमी, तन थिरमा नराख्ने भन्छौ तिमी। लौ चौसठी माई चौसठी बाली चौसठी देवी देउराली जङ्गल जङ्गल डुली हिँड्ने तिमी।
यो बाला मनुष्यलाई सतै ल्याउन पाउने छैन नि, झोलै ल्याउन पाउने छैन नि। मन थिरमा ल्याइजाऊ, तन थिरमा ल्याइजाऊ, जङ्गल घुम्ने तिमी, जङ्गल जङ्गल लाने तिमी, डङ्गल डङ्गल लाने तिमी, खोला किनार लाने तिमी, लौ परमेश्वरी तिम्रो मन थिरमा आऊ, मन थिरमा आऊ, ज्यान थिरमा आऊ, धन थिरमा आऊ, हौ परमेश्वरी सबै चौसठीमै चौसठी भेबी तिमी, लौ परमेश्वरी। उइ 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 उइ। ए यहाँ हेर्नुहोस् त, रगतै रगत छ, मुटु कलेजोतिर चाहिँ जाँदैछ यी, थाहा पाउनुभयो?
लु हजुर, त्यो हौसो नि बोलाइदिनु पर्यो, सातो नि फुकाइदिनु पर्यो, जसरी हुन्छ निको पारिदिनु पर्यो।
चौरी बाबु
गौरी, म जिमेल साहबको मेला जान्छु, त राम्ररी बस है। भन्न त अब मेला नआए नि हुन्छ भनेर भन्थे, त्यही नि बाउसे पुग्दैन होला, म गइदिन्छु, हजुरले यसो हेरिदिनु न।
जानु न त जानु।
भात आयो है, भोक लाग्यो भए खाना आयो हुन्छ।
बोलेको हेर न बोलेको। किन हाँसे अरे यस्तै मान्छे लड्दा?
नहाँसे के रुनु त?
किन हाँसे अरे?
हाँसु त अनि के रुनु त?
हाँस्ने मान्छे लडेर हाँस्छ नि। भात पस्यो।
ए पस्किन्छु म, जो पाए त्यसलाई भात ल्याइदिएको छु, आफै पस्केर खाने। भात पस्किदियो।
त्यत्रो बिहानदेखि आएर एक्लै मान्छेले ऊ ज्योतिहरी साल आएर मेलो निकालिसके, भोक लाग्दैन? पस्किदेऊ। कस्तो एकैचोटि गममै हाल्दै अरे, एकै ठाउँ भजात भुजुत पारेर।
ल अनि हलीले यस्तै त खान्छ नि। अनि
हली रे, मलाई हली भने कि?
तिमी हली त हो नि, अनि यता खाइहाल्छु नि। ती माथि यत्रो वर्ष चामलको भात खानु नपाएको सबै खाइसक्छु तिमीले।
हेर है, हलीसली नभने फेरि म त्यो भातले हानिदिन्छु अनि। हली भनिदिरहेछ।
जे हो त्यही त भनेको नि। अब कति वर्षसम्म चामलको भात खानै पाएको छैन होला।
ए मैले चामल भात खान पाएन होइन?
कहिले चाहिँ पाएको थियो चामलको भात खान? अनि
म यही चामल भात खान पाउँछ भनेर अनि आ होला होइन?
कस्तालाई ल्याइदिन्छु फेरि भात पनि। के उछिट्याएको नि?
हेर हेर सबै कुरा सन्चो, खान नपाएको भन्ने यताउता भने तँलाई यही भातले फेरि हानिदिन्छु नि।
कहिले चाहिँ खान पाएको थियो त? कहिले चाहिँ खान पाएको थियो?
ओइ म तेरोमा काम गर्न आएँ भन्दैमा यसरी हेप्छेस् हेप्छेस्?
खान पाएको थियो चामलको भात? चुप लागेर खाऊ है, धेरै नाटक नदेखाउ।
नाटक नदेखाउ, खान नपाएको जस्तो कुरा आच्छेस्? ल खा खा जा, लैजा तेरो थाल लैजा, जा जा लैजा।
थुक्क हो, यस्तै तेरो यस्तै बेहोराले गर्दाखेरि म तँसँग टाढिएको हो, बुझिस्?
तँ नजिक हुन नि परे होइन, तँ नजिक हुन नि परे होइन।
नरपिचाच, यस्ता नरपिचाच,
मान्छे साँच्चैलाई तँलाई पनि म उचालेर फालिदिन्छु अहिले त्यहाँ।
चुप नरपिचाच।
ओइ
कस्ता कस्तालाई भात दिएर आएछु हौ मैले, मेरो त दिमागै खुस्केको थियो कि क्या हो।
ला तेरो थाल लैजा,
यस्तो यस्तो काहीँ नभएको यो अनपढ गवार,
जा जा जा, तेरो भात खान नपाउँदा मरे होइन हामी, जा।
यो अनुहारै नपरेकोलाई के भात लिएर आएको होला मैले पनि। मर न अब यही सड्री कुहिएर मर। अन्नलाई यसरी बेइज्जत गर्ने।
अबदेखि नै बोल्नुहुन्थ्यो र महाराज बोल्नु पर्ने जति गर्नुपर्ने जति सबै गरिसक्नुभयो।
ल ल भयो, नपढाउ तिमी पनि। अनि त्यहाँ मेला गएपछि पनि फेरि बुढाबुढी मान्छे अगाडि तमासा देखाउने होइन नि।
ए आइपुगेस्, थाकेस् होला। अनि कति जोत्यो त?
जोतिरहेको छु बुवा, काम त राम्रै भइरहेछ।
अनि त्यसले भात खायो?
चामलको भात पाएको, त्यो पनि जुठेले, एक सिता पनि नछोडिकन खायो।
ए
गोरु खेदाउनु पर्छ म यहाँ, अनि खानु त परिहाल्यो नि।
अँ काका म गएँ।
ल ल ल
ओइ नानी यहाँ सुन त, अनि अगेनामाथि खाना राखिदिएको छु खाए, अनि खाना खाइसकेपछि बेलैमा खाजा लिएर आइज ल।
ल ल ल ल।
ल,
मर्ने हो तिम्रो।
अरे त्यो हाम्रो फाटा चौरे होइन भने?
ए हो त, मैले त आउनु पर्दैन, घरैमा बहिनी हेरेर बस भनेर भनेको थिएँ। अब डिमल साहबको मेला नआइकन कहाँ चित्त बुझ्छ र हजुरहरूलाई?
कस्तो छ अहिले दिदीलाई आमा?
खोइ कस्तो भन्नु नानी, अब बेलुका बेलुका झाँक्री त लगाइरहेको छ। झाँक्री लाउन्जेल केही यसो निको भएको हो कि जस्तो त हुन्छ, फेरि उस्तै हुन्छ। खोइ नानी के हो के हो।
तर तपाईँलाई याद छ आमा, पहिला त हामीले तपाईँको पूजाको रोटी खाएको थियौँ नि, अनि हामी कस्तो पागल जस्तै भएको थियौँ। त्यही झाँक्रीले हामीलाई ठिक पारे हो। दिदीलाई पनि पक्कै ठिक पार्छन् होला।
जुनकिरी मुएसा, यो पोको चाहिँ के लिएर आउनु भएको नि?
ए जुठेलाई नै भात दिएर आएको आमा खेतमा।
धन्न जुठेलाई बेलैमा भात लगिदिनु भएछ, नत्र त त्यो भोकले मर्थ्यो। दिनभरि गोरु चलाउने मान्छे।
त्यसको बेहोराले त त्यो कहाँ भात खाने मान्छे हो त, खा पनि छैन भात, अब मर्छ भने ठिक्क पर्यो त्यसलाई।
अब के गर्नु जुनकिरी नानी, हामी पनि जान पाएको भए चाँडै काम सिद्धिन्थ्यो। यी बिरामीलाई छोड्न मिलेन।
ठिकै छ त आमा, त्यहाँ पनि मजाले काम भइरहेछ, खेतालाहरू पनि छन् टन्नै। अनि यस्तो बिरामीले लिएर हिँड्ने कुरा पनि त आएन। मलाई ढिलो भइसक्यो, म अहिले लाग्छु है।
हुन्छ नानी। मोरो सधैँ चामल भात चामल भात भन्थ्यो, आज चाहिँ टन्न खान पाएछ।
ल हेर, देख्यौ मैले मुहानबाट एकचोटि जाउँ है खेतमा पस्दाखेरि भने कस्तो भयो? ल हेर, बन्द गरेको छ कि छैन?
बन्द गरेर हेर्छ नि हजुर।
अनि कसरी रोपाइ हुन्छ हाम्रो?
त्यही त मैले हिजै भने हजुर।
ल भयो भयो, अब यति भएपछि रोपाइँमा समस्या भएन नि।
भएन हजुर, भएन। अब त
यो सिँचाइले गर्दाखेरि कति राम्रो भयो। मेरो एक वचनले बाबु साहबले गाउँभरि सिँचाइको व्यवस्था गरिदिएको हेर त।
हो नि हजुर। अब अहिले त हामीलाई यो सिँचाइले गर्दाखेरि पानीको दुःखै परेको छैन हजुर यो वर्ष।
एउटा धारा ल्याउन पाए यो गाउँलेको सेवा आनन्दले पुग्थ्यो। ब्याट उखाल्ने काम ढिलो भयो है, ढिलो भयो। उता बाउसेले मेलो छुट्याइदिइसक्यो, कति ढिलो गरे
अब ढिलो गरे पनि चाँडो गरे नि तिमीहरूले रोप्नुपर्छ, छिटो गर्नुपर्छ।
हो।
के गर्छु मरेको होइन। यतापट्टि अलि उकालो रहेछ कि उताको माटो यता लानुपर्छ।
जुठेले जोत्न त साह्रै राम्रोसँग जोत्छ हो। ठिक छ ठिक छ जुठे हो।
हजुर धन्दै नमान्नु जिमल सर, मलाई थाहा छ वर्षौँ मैले जोती त हो। यता कुनापट्टि अलि उकालो छ जिमल सर, फेरि पछि पानी सबै छेउतिर तर्किन्छ, कुनाको माटो सबै छेउमा लानुपर्छ।
के अरे भोलि खाल्टो खनेर गाडिदिन्छु अनि त्यसपछि
के अरे कहाँ गाड छोडी लुगा त गाड्छौ पक्लेको हाल्नु फेरि पनि
यही गाडी फेरि के फेरि कोदालो साँच्चै खोजेको, साँच्चै खोजेको।
ज्यादा कराउँ भने पनि आफ्नै मेला आछन्। ए सिरधर, यिनीहरूलाई एकै ठाउँमा काम गरेर लगाऊ, एउटाले एकातिर लगाऊ, अर्कोले अर्कोतिर लगाऊ।
मैले के गरेँ त? एकैचोटि आएर यत्रो हेर्छ त के गर्नु जिमल साहब? मैले
यसले हो त यता होइन, उतापट्टि गर।
तँलाई मैले वहीँ बाटैबाट धेरै नबोल खुरखुर काम गर भने होइन, यहीँ गर्नु।
जे पाए त्यही खानु न, यसो नुन जिरा ज्वानो राखेर तातो पानी खानिदिनु पर्यो। के गर्नु त अब।
तपाईँलाई यसो ज्वानो जिराहरू राखेर तातो पानी खानिदिउँ भनेको।
ए काइँली आमा, मलाई खानै मन छैन कि पर्दैन। साँच्ची हाम्रो दाइ कता गए?
दाइ जिम्मल साहबको रोपाइँ गर्न जानुभएको छ क्या।
दाइ जिम्मल साहबकोमा गएको छ नि धान रोप्नलाई? कस्तो रहेछन् भने, मलाई त बोलाउँदै बोलाएनन् भने। म पनि जान्थेँ नि रोप्नलाई, किन नबोला होला है मलाई चाहिँ?
अनि तपाईँ बिरामी मान्छे कसरी रोपाइँ गर्न जान सक्नुहुन्छ त?
मलाई केही भएको छैन कि काइँली आमा, पहिला पहिला त सधैँ बोलाउँथे मलाई रोपाइँ गर्नु, योपालि चाहिँ मलाई किन हो बोलाउँदै बोलाएन।
निको भएपछि जानु होला नि त।
मलाई त कस्तो चित्तै दुखेर आयो।
हे भगवान, अब दिमागले नै काम नगरेपछि कसको के लाग्छ?
यत्र यत्र डेउरा डेउरा आँखा पारेर खाउँला यसरी हेर्न थाल्यो। त्यहाँमाथि मलाई रिस उठिरहेको बेला अहिले पनि यहाँ कन्सुरकी रम तातिरहेको छ। ल तँलाई तिमीहरूले नछुट्या भयो नि, मैले त्यसलाई यही हिला गाडेर जान्थेँ। कम त रिस उठिएको छ मलाई। ल तँलाई त अर्को दिन पनि कुनै एक्लै भेटाएँ भने मैले तँलाई जानेको छु।
कहाँ त्यसरी हुन्छ भने जिम्मा साहबको अगाडि।
अनि कति छिटो आइगरी ज्योति गरी साइसकी जस्तो त्यत्रो घर।
अहिले आएर म एका बाने उहाँ के भन्छ गोरु अगाएर अनि लिएर आएर झ्याउझुउ जोतेर अनि थुपारेर आउँदाखेरि बनाइदिन्छु भनेर बनाइदिइहालेँ।
ए त्यो बिहानैदेखि आएको
ल हो त, अनि
अनि खाना खाइस् त?
कहाँबाट खाना खानु हो, भोकले मर्न लाग्छु क्या।
अहिलेसम्म भोकै छस् त?
भात त ल्याइदिएको थिएँ नि, त्यो मुसी छैन मुसी, मलाई त आएर त के भनेको थाहा छ? अहिलेसम्म कहिले खाना पाती छोला र चामलको भात गोरु के अरे के अरे हली त हो नि भन्यो। म त झगडा परेर हानिदिएको भोकले।
ए कस्तो त खाने बेला पनि झगडा गरेर हुन्छ त? मलाई भने भएदेखि म जोत दिन्थेँ, म साइदिन्थेँ, भइ त हाल्थ्यो त। के थियो छ भने।
हो त्यता दुईजना जाऊ, दुईजना।
बुवा
ए आज ल्याइ
ल्याए बुवा।
ल, ऊ त्यहाँ तल लगिदिए, यताबाट जा, यताबाट
ऐया
बिस्तारै जा, बिस्तारै यता समात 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 समात
यस्तो गजाङ गुजुङ छ
बिस्तारै जा। हो यताबाट जा, यताबाट यताबाट।
यता ल खै समात्नु त।
काम त बेलैमा सिद्धेला जस्तो छ है। काम राम्रो भएको छ।
नानी होइन कहाँ जानु लाउनु भयो भने?
जिमल साहबको रोपाइ भने होइन त हजुरले नै रोप्न जानु लाग्यो नि म पनि।
अरे बिरामी मान्छे जानु हुँदैन के, हिँड्नुहोस् घर।
हे काइँली आमा, तपाईँ पनि गएर रोप्ने हो कि धान रोप्ने, हिलो खेल्नु परेन असारे मास आउनु तपाईँ पनि आउनु काइँली आमा आउनु।
भगवान्, तपाईँले पनि साह्रै दुःख दिनुभयो क्या।
लडिन्न के लडिन्न काइँली आमा आउनु न।
खतालाहरू चाहिँ पुगेको छ मजाले।
जिमल साहब
अच्छा, यो बिरामी मान्छेलाई किन लिएर काइँलीले?
म त धान रोप्न आएको, हजुरहरूले बोलाउनै भएन। पोहोर साल उति त हजुरहरूले कति राम्रो रोप्छिस् आइज छिट्टो रोप्छिस् भन्नुहुन्थ्यो त, योपालि त बोलाउनै भएन, त्यही भएर म त आफै आएको योपालि त।
अब आइहालिस्। ए काइँली, यसलाई लिएर जा खेतमा, अनि डिलमा राखेर देखाइदिए, काम गर्नु नदे।
होइन म त रोप्ने हो, रोप्ने हो त्यो।
ल ल ल ल ल जान, पहिला जान।
अँ म पनि रोप्ने हो क्या।
श्रीधर,
म
यो खुस्किएपछि के लाग्छ? कहाँबाट आयो?
आउनु काइली आमा आउनु।
पर्दैन भने किन रोप्न जानु पर्यो? के
ए नकराउनु न, म पनि रोप्ने हो।
लौ किन आउनुभएको तपाईँ बिरामी मान्छे?
ए जुन किरे रानी, म चाहिँ रोप्नु परेन आज तपाईँहरूको रोपाइ, अनि म चाहिँ घरमा यतिकै बस्नु, म पनि रोप्ने हो।
ए लौ बिरामी मान्छे,
कति नआउनु भनेर भनेको त्यो कसले उहाँलाई अब त्यो रोप्न सक्ने भने? ए नानी, तपाईँले रोप्न सक्नुहुन्न क्या, बिरामी मान्छे हिँड्नु भने जाउँ।
ए नकराउनु न हौ काइली आमा, बल्ल बल्ल रोप्न पाएको बेलामा।
छोडिदिनु भने छोडिदिनु यहाँ।
जानु न दिदी जानु, अर्को साल रोप्नु के दिदी, अहिले घर जानु।
ए काइली आमा, मेरो बाबु जन्मिन आँट्यो, मेरो बाबु आउन आँट्यो, हेर्नु त
हो त रहेछ त, लौ रगत डल्लै भइसक्यो त लौ।
ए भगवान आमा, लग्नु न, लग्नु लग्नु दिदीलाई, दिदी जानु न जानु, पछि रोप्नु पर्यो
आइज आउनुहोस् भनेको, छोडिदिनु न।
बाबु।
पछि।
अघि घरबाट आउनै नहुने हो त, किन आएको बिरामी मान्छे? हेर त रगताम्मै भएको।
ए लिएर जानु न आमा, हेर्नु त यस्तो भइसक्यो।
ल हिँड्नु, कस्तो नटेरेको र लाएर हो त रहेछ त, रगतै रगत खै ल्याउनु।
लु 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 निकालौँ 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 निकालौँ,
ए चौरी बाबु
ए के भयो त्यहाँ फेरि?
ल ल ल,
अनि के भयो भने?
आउनु।
यहाँ रगत आइसक्यो सबै।
ए चाउरे बहिनीलाई लिएर घर गइहाल त, पर्दैन काम गरेर। हेर त्यहाँ
बाबु जन्मिन ल, बाबु आउन, मेरो बाबु आउन आँट्यो जिमल छ यता। म त जानु
ए हिँड्न हिँड्नु नानी।
मलाई कस्तो चक्कर चक्कर पनि आउँदैछ क्या दाइ,
हे तेरिका, अब घर गयो भने जाने, अनि त्यसपछि घर गएर सुत्ने के नानी यस्तो।
धान रोप्न पनि दिएनन्। मेरो बाबुलाई पनि भेट्न जानु पर्ने,
अनि सुन्नु चौरी बाबु,
हजुर
बाबु पनि आउन आँटेछ।
हजुर, भन्नु त, भन्नु न भन्नु।
सुन्नु न, अब यस्तो यो आइमाई मान्छेको रगत धेरै बग्यो भने एकदम नराम्रो हो, कमजोर हुन्छ धेरै। अब वैद्यकोमा लगेर यसको जिउ बान्ने औषधि खुवाउनुपर्छ बाबु।
अँ त्यो चाहिँ गरिहाल्नु पर्यो है।
अँ, अनि वैद्यलाई भनेर घरमा आउने हो कि
ल
दाइ मलाई त कस्तो गाह्रो गाह्रो भयो,
भनेर ल्याउने हो?
ए तेरि हिँड्न, अब त्यहाँ वैद्य कहाँ पनि जानुपर्छ के।
चक्कर आयो क्या चक्कर, मेरो बाबु आउन आँटेको भएर
ल
के चल्छ ल भन्नुहोस् त बाबु।
होला।
ल जुठे, ल पेटभरि खाए, केही चाहियो भने माग है।
त्यो चाउरेले कति राम्रोसँग काम गरेको थियो बिचरा, खाँदै खान पाएन। उसकी बहिनी आई लिएर हिँड्दै, के भन्नु
मैले खेताला भन्दैखेरि बहिनी हेरेर बस त नआइज भनेर भनेको थिएँ। अब काइँलीलाई हेरिदिनु भनेर आएछ।
के भन्नु।
के थप्नुपर्छ भन्नु है? आरुबटे काका के थप्नुपर्छ?
अलि मलाई चिउरा।
चिउरा
त्यो गोरु चलाउनलाई पनि राम्रोसँग हेर है, किन त जसले काम गरेको त भोका हुन्छ।
हुन्छ काका, यो चिउरा के थप्नुपर्छ? सब्जी।
झुठे।
मैले जानु पर्दैन जानु पर्दैन भनेर कराउँदा कराउँदै गइदिएर अब के भन्नु, अब मान्दैन मानेर कुद्या छ कुद्या छ, समात्न नि सक्या होइन। ल हेर्नु त, यहाँ रगत त्यत्तिकै बगेर त्यत्तिकै यी खुट्टा यत्रो यत्रो सुन्निएर यत्तिकै छ, के गर्नु भने। अब यसो वैद्य कहाँ गएर यसको जिउ बान्ने औषधि खुवाइदिनु पाए हुन्थ्यो कि, पैसा पनि छैन, के गर्ने के गर्ने बाबु, के चाहिँ गर्ने होला।
त्यही त, अब गर्न हुन्थ्यो खर्च पर्चको नाममा एक पैसा छैन साथ, कसरी गर्ने?
हेत्तेरी
म त त्यत्तिकै असरल्ल परिरहेको छु, के के
त्यही भने बाबु, आफूसँग पनि छैन तपाईँसँग पनि छैन।
गर्ने यसको मन पनि
म त दिउँसो गौरीको त्यस्तो रगत बगेको देखेँ, कस्तो छ भनेर पिरले आएकी। कस्तो छ उसलाई अहिले?
त्यही त नानी, हेर्नु न, घर आराम गर भनेर छोडेर गएको मान्छे जबरजस्ती उता मेला पुगिछ, हेलचक्राइ गर्छ, के भन्ने।
अब यसरी हेलचक्राइ गरेर हुँदैन नि, वैद्यकोमा लग्नु पर्यो, तातो तिलो खुवाउनु पर्यो, ज्यान बाँच्ने औषधि पनि खुवाउनु पर्यो नि उसलाई। लिनु दाइ पैसा, यो यसैले चलाउनुहोस् न। ल गएँ है।
ल हेर्नु त काइमा, हे पार्वतीको ठाउँमा त्यो धर्मे आएर यसरी हामीलाई सहयोग गर्नुपर्ने, त्यसले यहाँ नाकमुख केही देखाएको छैन, तर यी पार्वती नानी आएर आफैले आएर यस्तो धेरै सहयोग गरेको छ। यिनी धेरै मनकारी रहेछ, त्यो धर्मेले यिनलाई पनि फसाए जस्तो लाग्यो।
खै मुर्दाले के गरे के गरे, अब खै केही बुझ्नै सकिरहेको छैन बाबु मैले त।
त्यो रोपाइँ गरेर आएको जिउ साह्रै आङेहरूको हुन्छ भने हेर न, यसो भोट्याउन पाए झन् आनन्द हुन्थ्यो। छोराले लिएर राखिदिए पनि छ। अब के सित्तन बनाउने सबैजना थाकेका छन्।
जिम्मा छ त, अब त्यही खाएर मात्र आनन्द हुने भएर
अब एक झर पानी परेपछि तिम्रो रोपाइँ गर्नुपर्छ, बुझ्यौ?
अब भइहाल्छ नि। आज खेतालाहरूले त्यही भनेको छु।
ए हो ल।
हजुर
गौरी ल उठिन्छ अब।
यो लौरो पो टेकाएर लाने हो कि दाइ दिदीलाई?
लौरो चाहिँ टेकाउँ
म जान्छु नि त।
भयो, के दुःख दिने तँलाई? अब त आराना नबस्या पनि कति भयो, धेरै काम बिग्रिन्छ भयो, हामी मात्रै जान्छौँ।
लैजानु त लैजानु, तपाईँलाई साथी त हुन्छ, दुईजना भयो भने सजिलो हुन्छ।
हुन त हुन्थ्यो, त्यही पनि अब यता बरु यता थन्काइ मन्काइ गर्न यहाँ सम्हाल्न बरु सजिलो हुन्छ नि त, मैले सकिहाल्छु त। ल हिँड,
ल ल बिस्तारै लिएर जाउँ,
ल ल ल, बरु यहाँ राम्रोसँग रेखदेख गर है।
अब अस्ति पनि लिएर गएको थिएँ, वैद्य भेटेनन्,
माथि अड्काइदेऊ न,
वैद्य भेटेनन्, अब अहिले पनि भेट्ने हो कि नभेट्ने हो खै।
बर्खाको बेला भयो।
यो गाँठो फुकाइदिनु बाबु,
ए यसो गरेर राखिदिउँ न, कुरै सक्यो नि। ल
मेला जानुपर्ने, मेला जाने कि के गर्ने के गर्ने खै बाबु।
जिम्मा छ, ड्यामडुमै ढोका लाग्छ त।
अनि यति बेला त यिनीहरू कहिले निस्किँदैन थिए, ढोकै लाएर निस्केछन्। कहाँ गएछन् त यिनीहरू?
अस्ति पनि तिम्रो गाउँको धर्मे बच्चा तुहाउनु पर्यो भनेर दबाई गर्न आएको थियो।
वैद्यबा, खास यो औषधि खुवाउनु चाहिँ कसरी खुवाउने हो?
हजुर। कुरा सुन्नुहोस् मेरो। एक चिम्टी, दुई चिम्टी, तिन चिम्टी, 3 दिनसम्म लगातार खानिदिनुहोस्। बिहान खुवाए बिहानै, बेलुका खुवाए बेलुकै। तर फेरि आफ्नो मन लाग्दैले खुवायो भने दबाई लाग्दैन नि फेरि। कुरो बुझ्नुभयो? तपाईँले यति गर्नुभयो भने एक हप्तामै पेटको बच्चा तुइन्छ। आज फेरि तिमी आएको छौ।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive. आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.